आज हामी ज्ञानको त्यो शिखरमा आरोहण गर्दैछौँ जहाँ कुनै कर्मकाण्डको जटिलता छैन, कुनै लामो प्रतीक्षाको आश्वासन छैन, केवल सत्यको प्रत्यक्ष साक्षात्कार छ। त्यो शिखर हो अष्टावक्र गीता। यो शास्त्र एक गुरु र शिष्यबीचको यस्तो प्रगाढ संवाद हो जसले हाम्रो चेतनाको ढोकालाई एकै झड्कामा खोलिदिन्छ। यो संवाद हो, एकतर्फ छन् संसारका सबै सुख सुविधाले सम्पन्न तर भित्रबाट मुक्तिको लागि तिर्खाएका चक्रवर्ती सम्राट जनक, अर्कोतर्फ छन् आठ ठाउँमा शरीर बाङ्गिएका तर जसको प्रज्ञा र ज्ञान अटल र सिधा छ, त्यस्ता परम ज्ञानी गुरु अष्टावक्र। आउनुहोस्, यही दिव्य संवाद सागरमा डुबुल्की लगाउँ र आफ्नो स्वरूप चिनौँ। यो कथा सुरु हुन्छ राजा जनकको एउटा सरल तर हृदयस्पर्शी प्रश्नबाट। उनी गुरु अष्टावक्र समक्ष गएर सोध्छन्, हे गुरुदेव, ज्ञान कसरी प्राप्त हुन्छ? यो संसारको बन्धनबाट मुक्ति कसरी मिल्छ र मनमा सच्चा वैराग्य कसरी आउँछ? यो प्रश्न केवल एक राजाको होइन, यो संसारका भागदौडमा थाकेको, सुख खोज्दा खोज्दै दुःख पाएको हरेक व्यक्तिको भित्री आवाज हो। यही प्रश्नले नै आत्मज्ञानको यात्रा सुरु गराउँछ। अष्टावक्रले कुनै भूमिका मान्नु भएन। उहाँले सोझै सत्यको हृदयमा प्रहार गर्नुभयो, मानव घनले पत्थरलाई तोडे झैँ। उहाँको पहिलो उपदेशले नै हामीलाई हाम्रो वास्तविक स्वरूपको दर्शन गराउँछ। विष के हो र अमृत के हो भन्ने कुरामा उहाँले भन्नुहुन्छ, हे प्रिय, यदि तिमीलाई साँच्चीकै मुक्ति चाहिएको हो भने जुन इन्द्रियका विषय भोगहरू रूप, रस, गन्ध, शब्द र स्पर्श, तिनीहरूलाई विष सरह त्याग। यी बाहिरबाट मिठा देखिए पनि अन्तमा दुःख नै दिन्छन्। यसको सट्टा क्षमा, सरलता, दया, सन्तोष र सत्यलाई अमृत सरह पिउ। यी गुणहरूले नै तिम्रो अन्तःकरणलाई शुद्ध पार्नेछन्। त्यसपछि अष्टावक्रले त्यो महावाक्य उच्चारण गर्नुभयो जसले हाम्रो सबैभन्दा ठूलो भ्रमलाई तोडिदिन्छ। तिमी यो शरीर होइनौ, तिमी पृथ्वी, जल, अग्नि, वायु, आकाश पनि होइनौ। तिमी यी सबैका साक्षी चैतन्य स्वरूप आत्मा हो। यसलाई सरल भाषामा बुझौँ। कल्पना गर्नुहोस्, तपाईँ एउटा चलचित्र हेरिरहनु भएको छ। पर्दामा सुखद दुःखद दृश्यहरू आउँछन्, तर तपाईँलाई थाहा छ म यो चलचित्रको पात्र होइन, म त केवल हेर्नेवाला हुँ, एक द्रष्टा हुँ। ठिक त्यसरी नै तपाईँको जीवनमा सुख दुःख, मान अपमान, जन्म मृत्यु जे जति घटना घट्छन् ती सबै शरीर र मनको स्तरमा हुन्छन्। तपाईँको वास्तविक स्वरूप आत्मा त यी सबै घटनाक्रमलाई चुपचाप शान्त भावले हेर्ने साक्षी मात्र हो। जब तपाईँ आफूलाई कर्ता होइन साक्षी मान्न थाल्नुहुन्छ, तब तपाईँ यही क्षण यही ठाउँमा मुक्त हुनुहुन्छ। म कर्ता हुँ भन्ने अहङ्कार नै विषालु सर्प हो। म साक्षी हुँ भन्ने विश्वासको अमृत पिउनुहोस् र सुखी हुनुहोस्। गुरुको यो वचनले जनकको हृदयमा चेतनाको विस्फोट गरायो। उनको सारा भ्रम एकै निमेषमा नष्ट भयो र उनी परमानन्दको अवस्थामा पुगेर भावविभोर हुँदै भन्न थाले, अहो आश्चर्य, आज मैले आफूलाई चिने। म त शुद्ध शान्त ज्ञानस्वरूप आत्मा पो रहेछु। यतिका समयसम्म म व्यर्थमै यो शरीर संसारलाई म र मेरो भनेर भ्रममा बाँचिरहेको थिएँ। उनको दृष्टि नै बदलियो। उनी भन्छन्, यो सम्पूर्ण संसार मबाटै प्रकट भएको हो। जसरी समुद्रबाट अनन्त लहरहरू उठ्छन् र समुद्रमै बिलाउँछन्, यो सारा जगत मभित्रै देखिने एउटा भ्रम रहेछ। जसरी अँध्यारोमा डोरीलाई सर्प देखिन्छ, वास्तवमा यो संसार मभन्दा अलग केही पनि रहेन रहेछ। यो अवस्थामा पुगेपछि जनक भन्छन्, अब म आफैले नमन गर्छु, म धन्य छु जसको कहिले नाश हुँदैन। मेरो लागि न कुनै बन्धन छ न मुक्ति नै। यी सब त मनका कल्पनाहरू मात्र रहेछन्। जब जनकले आफ्नो अनुभव सुनाए तब अष्टावक्रले आत्मज्ञानका स्थित भएको व्यक्तिको लक्षण बताउनुभयो। यस्तो व्यक्ति संसारमा कसरी जिउँछ? ऊ संसारका सबै कर्महरूलाई एक खेल जस्तै लिन्छ। प्रशंसाले उसलाई फुलाउँदैन, निन्दाले उसलाई दुखाउँदैन, पुण्य र पापले उसलाई त्यसरी नै स्पर्श गर्न सक्दैन जसरी आकाशलाई धुवाले छुन सक्दैन। उसले सबै प्राणीमा, चाहे त्यो ज्ञानी ब्राह्मण होस्, गाई होस् वा कुकुर, एउटै आत्माको प्रकाश देख्छ। उसको लागि कोही सानो ठुलो आफ्नो पराई हुँदैन। मृत्युको भयले उसलाई छुँदैन, किनकि उसले बुझेको हुन्छ कि शरीर मात्र मर्छ, आत्मा त सधैँ अमर नै रहन्छ। प्रिय आत्मजनहरू, अष्टावक्र गीताको सन्देश अत्यन्त सरल, प्रत्यक्ष र क्रान्तिकारी छ। यसले कुनै लामो साधना वा कर्मकाण्डको मार्ग देखाउँदैन। यसले भन्छ, तिमी अहिले यही क्षणमा मुक्त छौ। तिमीले केही बन्नु वा पाउनु छैन, केवल आफू को होइनौ भन्ने भ्रमलाई त्याग्नु छ। हामी सबै म शरीर हुँ, म मन हुँ, म यो पद हुँ, म यो सम्बन्ध हुँ भन्ने गहिरो भ्रममा बाँचिरहेका छौँ। यही भ्रम नै दुःखको जड हो। अष्टावक्र भन्नुहुन्छ, यो भ्रमलाई विवेकको खड्गले काट। आफूलाई शरीर र मनबाट अलग एक शुद्ध, शान्त र आनन्द स्वरूप साक्षीको रूपमा चिन। जब तपाईँ यो सत्यमा स्थित हुनुहुन्छ, तब संसारको कुनै पनि घटनाले तपाईँलाई विचलित गर्न सक्दैन। यही नै सच्चा ज्ञान हो, यही नै सच्चा मुक्ति हो र यही नै सच्चा वैराग्य हो। ओम तत्सत।